नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन 3 महिना बाँकी रहँदै नयाँ गभर्नर बन्ने आकांक्षीहरूले दौडधुप सुरु गरेका छन्। आकांक्षीहरूले शक्ति केन्द्रसँगको निकटता बढाएका छन् भने आफू गभर्नर बनेपछि देशको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने कमिटमेन्ट समेत गर्न थालेका छन्। यसको अर्थ नयाँ गभर्नर चयनको लिगलिगे दौड सुरु भइसकेको छ। सत्तारूढ नेकपा एमाले निकट वर्तमान गभर्नर महाप्रसाद अधिकारीले दोहोर्याउन नचाहेको प्रष्ट पारिसकेकाले हालका डेपुटी गभर्नरहरूसँगै पूर्व डेपुटीहरू, राष्ट्र बैंककै हाल आसीन र रिटायर्ड कार्यकारी निर्देशकहरू, अर्थविद प्रशासकहरू, विभिन्न सरकारी निकायमा कुशल नेतृत्व गरी बाहिरिएकाहरू, सत्तापक्ष निकट विज्ञहरू गभर्नर बन्ने सपना बुन्न थालिसकेका छन्। नेपालमा राष्ट्र बैंकको गभर्नर पद निकै आकर्षक मानिन्छ। मुलुकको केन्द्रीय बैंकको रूपमा काम कारबाही गर्ने नेपाल राष्ट्र बैंकले नेपाली मुद्राको निष्कासन, बैंकिङ तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्य स्थिरता, विदेशी विनिमय व्यवस्थापन, आर्थिक अनुसन्धान तथा अन्वेषण, बैंकिङ तथा भुक्तानी प्रणाली विकास लगायतका क्षेत्रमा काम गर्दछ। राष्ट्र बैंक नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो। प्रधानमन्त्री, अर्थमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूसँग नियमित छलफल, बजेट निर्माणदेखि मौद्रिक नीति तर्जुमासम्मको कार्यमा गभर्नर प्रत्यक्ष संलग्न हुन्छन्। यसैगरी देश विदेश भ्रमण, मौद्रिक निकाय र केन्द्रीय बैंक प्रमुखको रूपमा मिल्ने सम्मान र पहुँच पनि मिल्दछ। गभर्नरलाई प्राप्त हुने त्योभन्दा पनि ठूलो अवसर हो देशको नोटमा हस्ताक्षर गर्न पाउनु। यसरी राष्ट्र बैंकको गभर्नर सरकारको सबैभन्दा आकर्षक नियुक्तिमध्ये एक हो। पछिल्लो समय गभर्नर पदमा आफू समर्थित व्यक्ति पुर्याउन राजनीतिक दल र स्वार्थ समूह निकै सक्रिय छन्। सत्ता समीकरणबाट आफू बाहिरिँदा पनि स्थायी रूपमा अर्थतन्त्रको एउटा बागडोर सम्हाल्ने भएकाले राज्यका नीति, संरचना र सम्भावित व्यवस्था हेरफेरमा गभर्नर पद फेरो बन्न पुग्दछ। कानुनी प्रबन्ध अनुसार नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्तिका लागि बनेको सिफारिस समितिले नेपाल सरकार समक्ष 3 जनाको नाम सिफारिस गर्नुपर्दछ। समितिले मन्त्री परिषदमा सिफारिस गर्ने 3 नाममध्ये एकजना केन्द्रीय बैंकका 2 डेपुटी गभर्नर मध्ये एक हुनै पर्ने व्यवस्था छ। गभर्नर नियुक्तिको पछिल्लो सिलसिला केलाउने हो भने डाक्टर युवराज खतिवडा कार्यकारी निर्देशक र महाप्रसाद अधिकारी केन्द्रीय बैंकको डेपुटी गभर्नर भइसकेका व्यक्ति हुन्। खतिवडा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहँदा रहँदै गभर्नर बनेका थिए। अधिकारीलाई लगानी बोर्ड नेपालको प्रमुख कार्यकारी अधिकृत रहेकै बेला गभर्नरमा नियुक्ति दिइएको हो। डाक्टर चिरञ्जीवी नेपाल मात्रै राष्ट्र बैंकको अनुभव नभएका गभर्नर थिए। अधिकारीले तत्कालीन डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी र पूर्व सचिव केशव भट्टराईलाई पछि पारेका थिए। डाक्टर नेपाल गभर्नर बन्दा तत्कालीन डेपुटी गभर्नर द्वय गोपाल काफ्ले र अधिकारीलाई उछिनेका थिए। खतिवडा गभर्नर बनेका बेला भने तत्कालीन डेपुटी गभर्नर वीरविक्रम रायमाझी र अर्थ सचिव रामेश्वर खनाल पनि सिफारिसमा परेका थिए। पछिल्ला उदाहरण हेर्ने हो भने सत्तापक्ष र त्यसमा पनि प्रधानमन्त्री जुन राजनीतिक दलका हुन्छन् सोही दल बाहेकका व्यक्ति गभर्नर बनेका छैनन्। खतिवडालाई तत्कालीन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको सरकारले, नेपाललाई नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला र अधिकारीलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गभर्नर बनाइएको हो। खतिवडा एमाले निकट, नेपाल कोइरालाको आर्थिक सल्लाहकार र अधिकारी 2073 सालदेखि नेकपा एमालेको अर्थ तथा योजना विभाग सदस्य हुन्। गभर्नर छनौट समिति अर्थमन्त्रीको संयोजकत्वमा बन्छ। समितिमा राष्ट्र बैंककै एक पूर्व गभर्नर र एक विज्ञ सदस्य हुन्छन्। राष्ट्र बैंक ऐनमा त स्पष्टै सामान्यतया एक महिना अगावै गभर्नर नियुक्त गरी सोको सार्वजनिक सूचना प्रकाशन गरिसक्ने उल्लेख छ। तर पछिल्लो समय अन्तिम घडीमा मात्र गभर्नर नियुक्त गर्ने परम्परा बसेको छ। राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नर पदमा नियुक्त हुने व्यक्ति नेपाली नागरिक हुनुपर्ने, उच्च नैतिक चरित्र भएको हुनुपर्ने तथा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र 10 वर्ष कार्य अनुभव भएको हुनुपर्ने व्यवस्था छ। यस मानेमा जो कोहीलाई गभर्नरमा सिफारिस हुन सजिलो छैन, नियुक्ति त टाढाको कुरा। 3 मध्ये एकजना डेपुटी गभर्नर हुनै पर्ने भएकाले बमबहादुर मिश्र वा निलम ढुङ्गाना तिम्सिनाको नाम सिफारिस सूचीमा पर्ने पक्का छ। अर्थात् दुवै डेपुटी गभर्नर पनि सिफारिसमा पर्न सक्छन्। यसबाहेक सत्ता निकट त्यसमा पनि प्रधानमन्त्री र पूर्व गभर्नर समेत रहेका प्रधानमन्त्रीका आर्थिक सल्लाहकार खतिवडाको र्याडरमा परेकै व्यक्ति मात्र सिफारिस हुने सम्भावना देखिन्छ। यसबाहेक काङ्ग्रेस एमाले सत्ता गठबन्धनसँग समदूरीमा रहेका व्यक्ति वा कुनै स्वार्थ समूहको रोजाइको व्यक्ति गभर्नर हुनेछन्। त्यसो भए गभर्नरका आकांक्षी र सम्भावित उम्मेदवार को को हुन् त? डेपुटी गभर्नरद्वय मिश्र र ढुङ्गाना यो सूचीको शीर्ष स्थानमा पर्छन्। राष्ट्र बैंकको कार्यकारी निर्देशक बनेको केही समयमै डेपुटी गभर्नरमा उक्लिएका मिश्र प्रधानमन्त्री केपी ओलीका छिमेकी मात्रै होइनन्, नेकपा एमाले निकट समेत हुन्। तीक्ष्ण बुद्धि भएका मिश्र चतुर खेलाडी समेत हुन्। उनी प्रधानमन्त्रीको गृहनगर दमककै भएकाले गभर्नरको बलियो दावेदार हुन्। डेपुटी गभर्नर ढुङ्गानाको निकटता पनि एमालेतिरै छ। ढुङ्गानाका पति विष्णुप्रसाद तिमल्सिना प्राध्यापक सङ्घको राजनीति गर्छन्। नीलम स्वयं पनि एमाले नेतृत्वहरूको निकटमा छिन्। महिला भएको नाता जोड्दै पूर्व राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री ओली पत्नी राधिका शाक्यसँग भेटिरहन्छन्। वित्तीय स्थायित्वमा जोड दिँदै कन्जर्भेटिभ अर्थशास्त्रीको पहिचान बनाएकी ढुङ्गाना काङ्ग्रेस परिवारकी छोरी हुन्। अहिलेका प्रधानमन्त्री ओली महिलालाई नेतृत्वमा लैजानुपर्छ भन्नेमा निकै उदार छन्। तसर्थ ढुङ्गानालाई आगामी गभर्नरका लागि निकै शक्तिशाली दावेदारको रूपमा हेरिएको छ। राष्ट्र बैंककै पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी हाल केन्द्रीय बैंकका सञ्चालक पनि हुन्। उनले डेपुटी गभर्नर भएकै बेला गभर्नर बन्ने ठूलो आकांक्षा राखेका थिए। सिफारिसमा परे पनि उनलाई सरकारले गभर्नर बन्न दिएको थिएन। शिवाकोटी पढाइका क्रममा अमेरिका पुगेका सहकर्मीहरू उतै भाँसिँदा पनि देशमै केही गर्नुपर्छ भनेर राष्ट्र बैंकको जागिरमा फर्किएका थिए। एमाले निकट रहेका शिवाकोटीले यसअघि आफ्नो पुस्तक प्रधानमन्त्री केपी ओलीबाट विमोचन गराएका थिए। यसपालि पनि शिवाकोटी गभर्नरका बलियो दावेदार हुन्। पूर्व अर्थसचिव रामेश्वर खनाल हाल उच्चस्तरीय आर्थिक सुधार आयोगका संयोजक हुन्। खनालको नैतिकता, बुद्धिमत्ता र निर्णय लिने क्षमता अद्वितीय छ। अर्थ सचिवका रूपमा राष्ट्र बैंकको सञ्चालक रहँदा समेत उनले लिएका अडान आज पनि राष्ट्र बैंकको पानामा कोरिएका छन्। खुला बजार अर्थतन्त्रको पक्षधर खनाल अर्थतन्त्रको विभिन्न पाटोका राम्रो जानकार हुन्। अर्थतन्त्रका सिद्धान्त, व्यवहार, करनीति, मौद्रिक नीतिका साथै नेपाली समाजलाई जरैदेखि बुझेका खनाल गभर्नर पदका लागि उपयुक्त पात्र हुन्। विगतमा केन्द्रीय बैंकले लिएको कच्चा नीतिका कारण अर्थतन्त्र खराब अवस्थामा पुगेको कुरालाई मध्यनजर गर्दै सरकारले अर्थतन्त्र सुधारका लागि खनाललाई नै गभर्नरको जिम्मेवारी दिन सक्ने सम्भावना पनि निकै बलियो छ। केन्द्रीय बैंकका पूर्व कार्यकारी निर्देशक राजन सिंह भण्डारी पूर्व बैंकर पनि हुन्। सिटिजन्स बैंक स्थापना गरी उनी प्रमुख कार्यकारी अधिकृत र अध्यक्ष भइसकेका छन्। उनी नेपाल बैंकर्स सङ्घका पूर्व अध्यक्ष समेत हुन्। राष्ट्र बैंकसँगै वित्तीय क्षेत्रको ज्ञान र अनुभवले निपुण भण्डारी पनि गभर्नर रेसका बलियो दावेदार हुन्। काङ्ग्रेस पृष्ठभूमिका भण्डारी हक्की स्वभावका छन्। लालशङ्कर घिमिरे पूर्व राजस्व सचिव मात्रै होइनन्, केपी ओली यसअघि प्रधानमन्त्री रहँदा ताकाका आर्थिक सल्लाहकार पनि हुन्। अघिल्लो पल्टै उनलाई आकांक्षीको रूपमा हेरिएकामा यसपल्ट पनि दावेदार मानिएको छ। रविन्द्र पाण्डे नेपाल राष्ट्र बैंककै पूर्व कार्यकारी निर्देशक तथा वर्तमान सञ्चालक पनि हुन्। नेपाली काङ्ग्रेस निकट पाण्डेलाई पनि सम्भावित उम्मेदवार मानिएको छ। गभर्नर काङ्ग्रेसको भागमा परेको खण्डमा काङ्ग्रेसले उनलाई पनि अघि सार्न सक्ने सम्भावना छ। राष्ट्र बैंकका दुई कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ र डाक्टर गुणाकर भट्ट गभर्नरको रेसमा निकै अगाडि छन्। श्रेष्ठ अर्थमन्त्री विष्णु पौडेल निकट छन्। उनले एमाले महासचिव शङ्कर पोखरेल लुम्बिनी प्रदेशका मुख्यमन्त्री हुँदा प्रदेश योजना आयोग उपाध्यक्षका रूपमा काम गरेका थिए। उनी हाल राष्ट्रिय योजना आयोगको सदस्य छन्। पौडेल र पोखरेलको त्यति नजिक भए पनि श्रेष्ठ विगतमा डेपुटी गभर्नर बन्न सकेका थिएनन्। अर्थशास्त्रको राम्रो ज्ञाता भएका श्रेष्ठ यसपटक भने बलियो दावेदार हुन्। अर्का कार्यकारी निर्देशक डाक्टर भट्ट सुदूरपश्चिमका हुन्। भट्ट प्रकाश शरण महत अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार पनि थिए। गभर्नर काङ्ग्रेसको पोल्टामा आए भेगीय नाताका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भट्टलाई गभर्नर बनाउने सम्भावना उच्च रहेको बताइन्छ। अर्थशास्त्रको राम्रो ज्ञान भएका उनी शालीन र नम्र स्वभावका छन्। श्रेष्ठ र भट्ट दुवै राष्ट्र बैंकबाट चाँडै रिटायर हुँदैछन्। यसैगरी हालै मात्र सेवानिवृत्त भएका कार्यकारी निर्देशक देवकुमार ढकाल अर्का बलिया प्रत्याशी हुन्। उनले राष्ट्र बैंकको नियमन र सुपरिवेक्षण विभागमा लामो समय काम गरेका छन्। ढकाल पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकालका आफन्त हुन् भने सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालका दाजु हुन्। ढकालको चर्चा डेपुटी गभर्नरमा पनि थियो। एमाले निकट ढकाललाई पनि बलियो दावेदारको रूपमा हेरिएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा र वर्तमान गभर्नर महाप्रसाद अधिकारीले पनि ढकालप्रति सफ्ट कर्नर राखेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीलाई कन्भिन्स गर्न सकेको खण्डमा ढकाल राष्ट्र बैंकको गभर्नर बन्ने पक्का छ। गभर्नर बन्ने चर्चामा दुई बैंकर पनि छन्। ती हुन् नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना र प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन। ढुङ्गाना नेपाली काङ्ग्रेस निकट हुन्। काङ्ग्रेस नेताहरूसँग ढुङ्गानाको राम्रो निकटता छ। देशका एकमात्र खर्बपति तथा नेपाली काङ्ग्रेसका सांसद समेत रहेका विनोद चौधरीको मुख्य लगानी रहेको नबिल बैंकको सीईओ र तेह्रथुमका काङ्ग्रेस पूर्व जिल्ला सभापति गोविन्द ढुङ्गानाका भाइ हुन् ज्ञानेन्द्र। यति मात्रै होइन, ढुङ्गाना राष्ट्र बैंककै क्याडर पनि भएकोले नियामक, निजी क्षेत्र र पोलिटिकल इकोनोमी उनले राम्रोसँग बुझेका छन्। चार्टर्ड एकाउन्टेन्ट ढुङ्गाना प्रष्ट वक्ता हुन्, निर्णय क्षमतामा अब्बल मानिन्छन्। ढुङ्गाना बैंकर्स सङ्घका पूर्व अध्यक्ष पनि हुन्। अर्का बैंकर शेरचन पनि गभर्नर पदका आकांक्षी हुन्। एमाले निकट शेरचन प्रभु बैंकका सीईओ हुन्। फाइनान्स कम्पनीलाई विकास बैंक हुँदै वाणिज्य बैंक बनाउन सफल शेरचन चतुर खेलाडी हुन्। भावी दिनमा एमालेबाट सांसदको टिकट लिएर राजनीतिमा होमिने सोच बनाएका शेरचनको एमालेका उच्च तहका नेताहरूसँग सिधै पहुँच छ। साथै उनी नेपाली काङ्ग्रेस र माओवादीका नेताहरूसँग पनि निकट छन्। तसर्थ उनी पनि गभर्नरका बलियो दावेदार हुन्। यो रेसमा पूर्व बैंकर किरण कुमार श्रेष्ठ पनि छन्। राष्ट्रिय वाणिज्य बैंकमा दुई कार्यकाल प्रमुख कार्यकारी अधिकृत रहिसकेका श्रेष्ठ त्यसअघि नेपाल बैंकको उच्च व्यवस्थापनमा रहेर रिटायर्ड भएका थिए। नेपाल बैंकको अधिकृत छँदै सरकारको वित्तीय क्षेत्र सुधार कार्यक्रममा पनि काम गरेका थिए उनले। श्रेष्ठ नेपाल व्यवस्थापन सङ्घका पूर्व अध्यक्ष हुन्। सङ्खुवासभा स्थायी घर भएका श्रेष्ठ एमाले निकट हुन् भने नेपाली काङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठका व्यावसायिक साझेदार पनि हुन्। गभर्नर बन्ने रेसमा अगाडि रहेका अर्का पात्र हुन् सुशील भट्ट। भट्ट लगानी बोर्ड नेपालका पूर्व प्रमुख कार्यकारी अधिकृत, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा व्यवस्थापन सङ्घका पूर्व अध्यक्ष पनि हुन्। इन्जिनियर भट्ट व्यवस्थापनमा अब्बल मानिन्छन्। पछिल्लो समय ठूलो शक्ति केन्द्र बन्न सफल व्यवसायी दीपक भट्ट सुशीलका सहोदर भाइ हुन्। पूर्व अर्थसचिव डाक्टर राजन खनाल, पूर्व सचिव केशव भट्टराई लगायत केही प्रशासक पनि गभर्नरको रेसमा रहेको चर्चा सुनिएको छ। भट्टराई यसअघि पनि गभर्नरका लागि सिफारिसमा परेका थिए। राष्ट्र बैंक ऐनअनुसार नै गर्ने हो भने गभर्नर नियुक्ति प्रक्रिया अबको एक महिनाभित्र सुरु भइसक्छ। तर अर्थतन्त्र विषम परिस्थितिमा रहेका बेला मोनिटरी र फिस्कल पोलिसी दुवैलाई बुझेका जानकारलाई नेपाल सरकारले गभर्नर पद सुम्पनु उपयुक्त हुने देखिन्छ।